Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2075 साल माघ महिना 9 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, विश्व ब्याङ्कद्वारा सन् 2018 जनवरी 8मा सार्वजनिक गरिएको प्रतिवेदन ग्लोबल इकोनोमिक प्रोस्पेक्टस अनुसार आगामी 3 वर्ष नेपालले लगातार कति वार्षिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण छ? प्रत्येक वर्ष 6%। आगामी 3 वर्ष आर्थिक वर्ष 2076-77, 2077-78 र 2078-79 मा नेपालले लगातार 6% आर्थिक वृद्धि दर गर्ने प्रक्षेपण गरिएको छ। विश्व ब्याङ्कद्वारा चालु आर्थिक वर्ष 2075-76 मा नेपालले 5.9% करिब 6% आर्थिक वृद्धि दर हासिल गर्ने यसअघि नै सार्वजनिक गरेको थियो। गएका वर्ष 2018 र 2017 मा क्रमशः 6.3 र 7.9% आर्थिक वृद्धि दर हासिल भएको थियो। भूकम्प र नाकाबन्दीपछि आर्थिक वर्ष 2072-73 मा 0.6% को निराशाजनक वृद्धि दर भोगेको नेपालले त्यसयता उत्साहजनक आर्थिक वृद्धि दर कायम गर्दै आएको छ। सरकारले चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। दक्षिण एसियाली क्षेत्रमा सन् 2019 मा 7.1% आर्थिक वृद्धि दर हुने विश्व ब्याङ्कको अनुमान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1967। एटिएम मेसिनको आविष्कार जोन सेफर्ड ब्यारोनले गर्नुभएको थियो। बेलायतको लन्डन स्थित एक ब्याङ्कमा पहिलो पटक सन् 1967मा यो मेसिन प्रयोगमा ल्याइएको थियो। सुरुमा होल इन the wall नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको छ। नेपालमा पहिलो पटक हिमालयन ब्याङ्कले एटिएम प्रयोगमा ल्याएको हो। त्यस्तै अर्कोमा रहेको छ, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव हुनुलाई चाहिँ क्रेडिट क्रन्च भनिन्छ। त्यस्तै अर्कोमा रहेको छ, वैदेशिक रोजगारमा जाने श्रमिकको श्रम स्वीकृति प्रदान गर्ने कार्य प्रदेश नम्बर 2 र 5 मा कहिलेदेखि सुरु भएको हो? विक्रमसम्म 2075 पुस 22 गतेदेखि गण्डकी प्रदेशले यो सेवा 2075 पुस 26 गतेदेखि सुरु गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा भूकम्प दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रमसम्म 2055। 1990 साल माघ 2 गते गएको महाभूकम्प र त्यसबाट पुगेको जनधनको क्षतिको स्मरण गर्दै हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाउने गरिएको छ। छैटौँ प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस 2075 को नारा के रहेको छ? शान्ति र समृद्धिका लागि योग। सातौँ प्रश्न रहेको छ, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2018 मा नेपालमा कति पर्यटक भित्रिए? 11,73,072। सन् 2015 को भूकम्पपछि निराशाजनक भएको पर्यटक आगमन त्यसपछिका 3 वर्षमै दोब्बरले बढेको छ। सन् 2015 मा 5,38,970 पर्यटक नेपाल आएका थिए। त्यस्तै सन् 2017 मा 9,40,218 पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ। त्यस्तै सन् 2014 मा 7,90,118, सन् 2015 मा 5,38,970, सन् 2016 मा 7,53,002, सन् 2017 मा 9,40,218 र सन् 2018 मा 11,73,072 रहेको तथ्याङ्क रहेको छ। यो चाहिँ पर्यटन आगमन तथ्याङ्कमा पछिल्ला 5 वर्षमा पर्यटक आगमन स्थिति रहेको छ। त्यस्तै क्षेत्रगत अनुसार हेर्दाखेरि सार्क क्षेत्रबाट आगमन भएका पर्यटकहरू सन् 2017-18 को कुरा गर्दाखेरि 2017मा 2,38,916, सन् 2018मा 3,01,963, वृद्धि प्रतिशत हेर्नुभयो भने 25.74%। त्यस्तै एसिया सार्क बाहेक क्षेत्रबाट सन् 2017मा 2,39,106 पर्यटक भित्रिएका थिए भने सन् 2018मा 3,16,761 पर्यटक भित्रिएका थिए। कहाँबाट त? एसियाबाट, जुन चाहिँ सार्क मुलुक बाहेकका अन्य एसियन मुलुकबाट चाहिँ यति आएका थिए। यसअनुसार चाहिँ वृद्धि प्रतिशत 27% हुन जान्छ। त्यस्तै युरोपबाट पर्यटक आगमन हेर्नुभयो भने सन् 2017मा 1,97,285 रहेको थियो भने सन् 2018मा 2,43,285 पर्यटकहरू आएका थिए। त्यसअनुसार वृद्धि प्रतिशत 23.3% हुन जान्छ। त्यस्तै ओसियानाबाट चाहिँ 37,812 2017मा आगमन भएको थियो भने 2018मा चाहिँ 43,763, यो अनुसार वृद्धि प्रतिशत 20.74 हुन जान्छ। त्यस्तै अमेरिकी मुलुकबाट पर्यटक आउने क्रममा सन् 2017मा 94,251 भने सन् 2018मा चाहिँ 1,09,062, जसअनुसार वृद्धि प्रतिशत 9.30 रहेको छ। त्यस्तै अन्य मुलुकबाट 1,29,543 सन् 2017मा पर्यटक आगमन भएका थिए भने सन् 2018मा चाहिँ 1,58,239 पर्यटक भित्रिएका थिए नेपालमा। यसअनुसार वृद्धि प्रतिशत 13.49 हुन जान्छ र कुलमा हेर्दाखेरि सन् 2017मा 9,40,218 पर्यटक आगमन भएका थिए भने सन् यो चाहिँ 2017मा, त्यस्तै सन् 2018को हेर्नुभयो भने 11,73,072 भएको थियो र त्यसअनुसार वृद्धि प्रतिशत 24.8 हुन जान्छ। यो चाहिँ स्रोत नेपाल पर्यटन बोर्डबाट लिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? भारतकी विजयलक्ष्मी पण्डित सन् 1953मा भएकी हुन्। त्यस्तै अर्कोमा रहेको छ, सरकारले 15देखि 60 वर्ष उमेर समूहलाई साक्षरता कक्षा सञ्चालन गर्दै आएकोमा आगामी वर्षदेखि कति उमेर समूहकालाई समेट्ने भएको छ? 15 वर्षभन्दा माथिका सबै नागरिक, 15 वर्ष माथिका सबै निरक्षरलाई साक्षर बनाउने कार्ययोजना अनुसार पहाड तथा तराईका जिल्लामा 2075 साल माघ महिना 1 गतेदेखि र हिमालका जिल्लामा फागुनमा साक्षरता कक्षा सञ्चालन गरिने भएको छ। पछिल्लो तथ्याङ्क अनुसार करिब 2.5 लाख जनसङ्ख्या अझै निरक्षर रहेको दाबी गरिएको छ। अब 15 वर्षमाथि उमेर समूहका सबैलाई साक्षर कक्षामा अनिवार्य रूपमा सहभागी गराउने उल्लेख भएपश्चात सो सङ्ख्या बढ्न सक्ने अनुमान शिक्षा मानव स्रोत विकास केन्द्रले गरेको छ। 2075 साल असार मसान्तसम्म मुलुकका 77 मध्ये 47 जिल्ला साक्षर घोषित भएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बङ्गलादेशको अवामी लीगकी अध्यक्ष शेख हसिना चौथो पटक प्रधानमन्त्री कहिले बन्नुभयो? सन् 2019 जनवरी 7 तारिकका दिन। 71 वर्षीय हसिना सन् 2009देखि लगातार बङ्गलादेशको प्रधानमन्त्रीमा रहनु भएको छ र त्यसअघि उहाँले सन् 1996देखि 2001सम्म पनि बङ्गलादेशको प्रधानमन्त्री भई कार्यभार सम्हाल्नु भएको थियो। त्यसो अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा कसलाई नियुक्त गरेको छ? गणेश अधिकारी, विक्रमसम्म 2075 पुस 23 गते। त्यसै अस्ट्रेलियामा टेस्ट क्रिकेट श्रृङ्खला जित्ने पहिलो एसियाली राष्ट्र कुन हो? भारत। 71 वर्षपछि अस्ट्रेलियामा भारतले टेस्ट श्रृङ्खला 2-1ले जितेको छ। त्यसअघि भारतले 1947-48मा अस्ट्रेलियामा पहिलो टेस्ट श्रृङ्खला खेलेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, तिमी आज जे गर्छौ त्यसले तिम्रो भोलि सपार्छ भन्ने भनाइ कसको हो? राल्फ वार्स्टन, लेखक तथा प्रकाशक हुनुहुने। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रमसम्म 2075 साल असोज 6 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, खुला चिडियाखानाका रूपमा विकास गर्न थालिएको डहरे देउराली कहाँ पर्दछ? पर्वत, फलेवास नगरपालिकामा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र जापानबीच हवाई सेवा सम्झौता पुनरावलोकन गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर कहिले भएको हो?
सन् 2019 जनवरी 9 तारिकका दिन परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र जापानी समकक्षी तारो कोनो नेतृत्वको प्रतिनिधि मण्डलबीच जनवरी 9मा काठमाडौँमा भएको द्विपक्षीय वार्तामा सो सहमति भएको हो। नेपाल र जापानबीच सन् 1993मा भएको हस्ताक्षरित हवाई सेवा सम्झौता संशोधनका लागि सहमति पत्रमा हस्ताक्षर भएपछि दुई देशबीच सिधा हवाई उडान सञ्चालन गर्न मार्ग प्रशस्त भएको छ। सिधा हवाई सेवा सुचारू गर्न गत असार 4 गते दुवै मुलुकबीच सम्झौता भए पनि सो सम्झौतालाई अहिले कूटनीतिक तवरमा औपचारिकता दिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। त्यस्तै जनवरी 9मा परराष्ट्र सचिव स्तरीय द्विपक्षीय परामर्श संयन्त्र स्थापना भएको थियो। नेपाली कामदार जापान पठाउने सम्बन्धी सहमति पत्रमा पनि जनवरी 9मा नै हस्ताक्षर भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक आयोजित बुद्धिस्ट ट्राभल मार्टको आयोजना कहाँ गरियो? लुम्बिनीमा। 3 दिनसम्म सञ्चालित मार्टको औपचारिक उद्घाटन पुस 27 गते भए पनि पुस 26 गतेदेखि नै यो सुरु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय साहित्यिक विशिष्ट नारी रत्न अवार्डबाट सम्मानित साहित्यकार को हुन्? कमला प्रसाई। विक्रमसम्म 2075 साल पुस महिनामा प्रदान गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको हिमाली जिल्लामा शताब्दीौँदेखि प्रचलनमा रहेको जडीबुटीबाट उपचार गरिने पद्धतिलाई के भनी चिनिन्छ? आम्ची। त्यस्तै अर्को प्रश्न रहेको छ, बीपी साहित्य सम्मान पुरस्कार 2075बाट सम्मानित साहित्यिक प्रतिभा को हुन्? रोचक घिमिरे। त्यस्तै गैर आवासीय नेपाली सङ्घको 9औं विश्व सम्मेलन कहिले र कहाँ आयोजना गरिने भएको छ? विक्रमसम्म 2076 असोज 26देखि 29सम्म काठमाडौँमा। त्यस्तै विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमासलाई मानिन्छ। त्यस्तै गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2075 मङ्सिर 5 गते। हत्या, हिंसा, चोरी, व्यभिचार र मद्यपान नगरेमा पञ्चशील पालना गरेको मानिने छ। त्यस्तै अर्कोमा रहेको छ, भारत सरकारद्वारा प्रदान गरिएको डाक्टर अम्बेडकर इन्टरनेसनल अवार्ड 2018बाट सम्मानित हुने नेपाली को हुन्? युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार। त्यस्तै अर्को प्रश्न रहेको छ, भेनेजुएलामा सन् 2019 जनवरीमा राष्ट्रपति पदमा चयन हुने राजनीतिज्ञ को हुन्? Nicolas Maduro। त्यस्तै 26औं प्रश्न रहेको छ, सरकारले 2075 साल पुसमा निर्धारण गरेको मर्यादा क्रम अनुसार मुख्य सचिवको मर्यादा कतिौँ स्थानमा रहेको छ? 9औं स्थानमा रहेको छ। त्यस्तै सार्वजनिक यातायात निशुल्क गर्ने विश्वकै पहिलो राष्ट्र कुन हो? लक्जमबर्ग। त्यस्तै किसानहरूलाई कृषि क्षेत्रमा आकर्षित गराउने उद्देश्यले हालै कृषि नायक नायिका पुरस्कारको स्थापना कुन प्रदेशले गरेको छ? कर्णाली प्रदेशले गरेको छ। त्यस्तै जीवजन्तु सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई जुलोजी भनिन्छ भने भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जियोलोजी। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, पशुपतिनाथ लुम्बिनी र Dwarika hotel world book of record WBR मा कहिले समावेश भएका हुन्? विक्रमसम्म 2075 कार्तिक 25 गते। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggestion, share गर्दै गर्नुहोला। धन्यवाद।